हेलो गाइजहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। र अब चाहिँ हाम्रो ब्रेकफास्टको टाइम हो। आज खतरा खतरा ब्रेकफास्ट बनाएको छौँ हामीले निस्माले र म मिलेर। अनि के के छ एकचोटि देखाउँछु। ए अन्डा छ, त्यसपछि अरेन्ज छ, अनि भेजिसहरू छ। अनि यो चाहिँ मेरो आज कफी र माइलोको कम्बाइन छ। अनि यो चाहिँ ग्रिन टी भयो। अनि निस्माको चाहिँ थोरै छ, मेरो चाहिँ यति धेरै छ, म धेरै खान्छु। अनि एभोकाडो पनि छ, एभोकाडो चाहिँ मैले भन्न बिर्सेछु। ए अब हामी चाहिँ ब्रेकफास्ट गर्न थालेको। अब आज I'm gonna cut this hair. यो म चाहिँ आज कपाल काट्न गइरहेको छु है। I know obviously नराम्रो देखिन्छ, नराम्रो देखिए पनि यसो कपाल काट्नुको चाहिँ एउटा रिजन छ। र मैले किन कपाल काट्छु भनेर चाहिँ अहिले होइन, सबभन्दा लास्ट 60 डेजमा चाहिँ 60 दिन पुगिसकेपछि मात्रै भन्छु मैले किन कपाल काटेँ भनेर। गाइजहरू, म चाहिँ यहाँ फेस प्याक लगाउँदैछु। अनि म चाहिँ म भन्दा नि अब मलाई चाहिँ खासै जाँगर लाग्दैन। अनि निस्माले चाहिँ प्राय हप्तामा एक दुईचोटि चाहिँ स्किन केयर गर्नुपर्छ भनेर फोर्स गर्छ। अनि त्यही अनुसार अब स्किन केयर गरिन्छ। अनि यो चाहिँ निस्माले बनाएको फेस प्याक हो होइन। यसमा चाहिँ के छ भने यो चाहिँ चामलको पिठो अनि हनी अनि त्यसपछि योगर्ट दही हालेर अनि तिनवटा कुरा हालेर बनाएको छ। निस्माले अलरेडी फेसमा लगाइसक्यो अनि म चाहिँ अब लगाउन थालेँ। कहिलेकाहीँ स्किन केयर गर्नुपर्छ गाइजहरू। अनि यदि कसैले चाहिँ मलाई राम्रो देख्नुभयो भने तपाईँले स्किनमा के लाउनुहुन्छ भने कृपया नसोध्नु होला। अलरेडी मैले भनिसकेँ मैले के के गरेँ भनेर। अनि तपाईँहरू पनि राम्रो हुन चाहनुहुन्छ भनेदेखि यही कुरा लाउन सक्नुहुन्छ है त। कपाल काटेर गजनी कि के भन्ने एउटा फिल्म थियो नि, त्यस्तै भएर आयो है। यो कपाल यसरी काट्यो, ठिकै छ। गाइजहरू, म चाहिँ बास्केट लिएर कपडा उठाउन आएको छु है। कपडा धोएको थियो, फेरि सुकेछ। यहाँको चाहिँ वेदरको ठेगानै हुँदैन नि त। अब एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा के के हुन्छ। अनि त्यही भएर हिजो कपडा सुकाएको थियो, आज चाहिँ उठाउन आएको छु। साथीहरू, मैले भर्खर कपडा उठाएर आएँ है, तर हिजो अस्ति पनि कपडा धोएको थियो क्या। अनि यी रुममा चाहिँ यत्रो कपडाको थुप्रो छ। अब यो सबै कपडाहरू चाहिँ पट्याएर राख्नु छ। र यो चाहिँ म एक्लैले गर्दिनँ, निस्माले पनि मलाई हेल्प गर्छ। निस्माले मलाई हेल्प गर्छ भन्दा निस्मालाई चाहिँ मैले हेल्प गर्छु। मलाई अलिकति झ्याउ लाग्छ, भए पनि यसो हामी दुईजना मिलेर गर्छौँ। अनि अब यो काम सक्नु छ, त्यसपछि अरू कामहरू अलिअलि छ, त्यो पनि गर्न छ। कति राम्रो राम्रो परोठा बनेछ भनेदेखि यहाँ। ए अर्को यहाँ बन्दैछ, यो फर्काउन पर्यो। यो चाहिँ हाल्नको लागि प्लेटहरू रेडी हुँदैछ। म चाहिँ भित्र अलिकति काम थियो र गएको थिएँ, बाहिर म आउँदा आउँदा के के भइसकेछ। दाइ, दाइ सन्चै हुनुहुन्छ नि?
ठिक छ भाइ, सन्चै छु।
अनि आजको दिन कस्तो भयो दाइ? यसो जाओस् त, जनताहरू जान्न चाहन्छन् रे।
राम्रै भयो भाइ, अब घर आयो, मजाले एनिमी हेऱ्यो, बस्यो, के चाहियो र?
ठिक छ दाइ, यति चाहिँ चाहियो क्या होइन?
हो नि।
ल ठिक छ दाइ, रमाइलो छ। के भयो, के बनायो अरे अर्को? खोइ यो एयर फ्रायरभित्र क्या एउटा माइक्रोवेभ भन्नु आएछ क्या?
के त भने रे? के त अरे के?
समोसा पनि बनिरहेछ, समोसा पनि बनिरहेछ, परोठा पनि बन्यो। यी बधाई छ गाइजहरू, मिठो मिठो खानेकुरा आयो। यी म चाहिँ राजा जसरी सुतेर बसेको छु। ल के चाहियो अब? दिदीले बनाउनुहुन्छ यहाँ, निस्माले बनाउँछ, अनि अब मेरो त कामै छैन। अब अलिअलि दाइले हेल्प गर्नुहुन्छ हो कि भन्नु त दाइ?
म खानै पऱ्यो नि भाइ।
त्यही त, अनि खाना होइन, हजुरले काम गर्ने हेल्प गर्नुहुन्छ अनि।
भाइले उडायो मलाई।
अनि मेरो त यहाँ कामै छैन क्या, जस्ट खाने बस्ने सुत्ने हो।
दाइले अलिअलि हेल्प गर्नुहुन्छ भने यहाँ त्यत्रो आलु मुछेर आएको, अलमोस्ट बनाएको मैले हो।
ए सरी, म भित्र थिएँ, खासै थाहा थिएन। अलमोस्ट दाइले बनाउनु भएको के भन्दा आलु चाहिँ आलु पिल गर्नुभएको रे दाइले। ल यस्तो छ गाइजहरू खानेकुरा है, परोठा, दही, अब समोसा आउँदैछ उता, रेडी भइसक्यो यहाँ एक ठाउँ। त्यो दिदी र दाइलाई, यो निसु र मलाई, अनि त्यो चाहिँ एक्स्ट्रा। अब जसले खाए पनि थप्दै खाने हो। अचार, यस्तो भइदिएको रमाइलो हुन्थ्यो त है, सँगै मिठो मिठो कुरा खान पायो अनि कति आनन्द आउँछ। म त्यसै मोटा छु त। अनि पङ्कज दाई,
गर्लफ्रेन्डलाई।
दाइले ओहो भाइले भिडियो बनाउनु रहेछ, गर्लफ्रेन्डले फेरि नराम्रो भएर बस्यो भने गाली गर्छ भनेर पुरै दाइ क्रिम सिरिम घस्न जानुभयो क्या हो?
यहाँ खाऊ न यहाँ। यो पहिला।
क्या ल्यापटप बनाएको जस्तो।
मैले नि भात खाएको थिएँ। भाइले अघि भर्खर भात खानु भएको।
मैले त अघि नै एक थाल भात खाएको है।
अहिले भर्खर दाइ आउँदा आउँदै।
Oh my God.
खाना खानु कुन हो?
सब पुरानो पुरानो हेर्छ फेरि।
नयाँ त बलिउड इन्डस्ट्रीमा केही छैन हेर्नु नै होइन।
धुरन्धर आयो नि हिजो अस्ति कहिले।
के हो भान्जीको पारा यस्तो? भान्जी गीत भन्छ न, गीत भन्छ न। खै त मैले सुन्दै सुनिनँ।
त्यति भने जस्तो भयो, अलिक ठुलो स्वरले भन न छोरी।
सुबु खोइ त अलि ठुलो स्वरले भन्छ न।
मलाई आजदेखि बेलेर राखिदिने, अझै एक हप्ता छ त छोरी।
म मम्मा जान्छ त गाह्रो हुन्छ भनेर भान्जीले अहिलेदेखि रोटी बेल्न थालिसकिन्।
आजै हो, आज भरे हिँड्ने हो हामी, आज एक हप्ता त्यसो।
सुबु
सुब्रिता मामाले बोलाएको।
मैले हजुरको भिडियो बनाएको छु नि, मैले हजुरको भिडियो बनाएको छु नि, म युट्युबमा हाल्छु है। खोइ त मैले हजुरको भिडियो बनाएको छु नि भोलि।
तिमी राम्ररी।
लगाइजरी हाम्रो चाहिँ ल्याम्प रेडी भइसकेछ। म चाहिँ भित्र थिएँ अनि कस्तो मिठो ल्याम्पको बास्ना आयो, हर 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 हर। अनि बाहिर आएको त यता दिदीहरूले सुरु गरिसक्नु भएछ होइन। अनि उता ल्याम्पको चाहिँ के के बन्दैछ म निशुलाई सोध्छु है त। यो चाहिँ चटपटे बन्दैछ, ल्याम्पको भन्न आएछ सर। यो चाहिँ चटपटे बन्दैछ। यो के बन्दैछ ल्याम्पको?
सुकुटी जस्तो।
सुकुटी जस्तो। ओ my God, ल आज चाहिँ कति धेरै कुरा खान पाइनु भयो गाइजहरू। ल्याम्पको सुकुटी, ल्याम्प, चटपटे। अनि यता यो फ्रायरमा के भन्दैछ? त्यसमा फेरि ल्याम्प बन्दैछ। गाइजहरू नेपालमा बसेर होइन अस्ट्रेलियामा बस्ने मान्छेहरूले चाहिँ लग्जरियस लाइफ जिउँछ भन्छन् नि होइन। म एउटा कुरा देखाउँछु। ए लग्जरियस लाइफ भन्ने यस्तो हुन्छ है। दही सकिएर दहीकै भाँडामा मोही कसले बनाउँछ अस्ट्रेलिया बसेर? म बनाउँछु। ल गाइजहरू यति धेरै खानेकुरा छ। My God, यो ल्याम्प साँधेको चटपटे, त्यसपछि ल्याम्प हो खाने चाहिँ दिदी, दाई, निस्मा एन्ड मिस्टर भुवन छ। ल गाई अब हामी खान सुरु गर्छौँ है त। ल ल ल ल, ए ल ल ल।
ओके ठिकै छ। ये फर्स्ट थिङ ये बेसी।
दिदी कस्तो लाग्यो त दाइ हजुरलाई?
औधी बाबा लाग्यो मिष्ठान्न।
अनुसुलाई?
Thank you, यस्तो मिठो बनाएर खुवाएकोमा।
Welcome, you are always welcome. मलाई पनि दामी लाग्यो, मिठो लाग्यो।